तिम्रो कपाल नदुखोस्, सन्चै रह बाउ।
सो गाइज, हेलो, नमस्ते, welcome छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। सो अब मैले राजन थापा भ्लगलाई चाहिँ कम छोटाएर चाहिँ राजन थापा युट्युब च्यानल मात्रै मैले राख्ने भएको छु। मेरो चाहिँ अब राजन थापा मात्रै हान्नुभयो भने पनि तपाईँले भेटाउनुहुन्छ। सो त्यही नै हो, मजाको काम लागिरहेछन् अनि ताप्दै पस्दै। अनि आमा चाहिँ बाहिरतिर जानुभएको छ, अनि बुवा चाहिँ अहिले बुटवलतिर, बहिनी दिदी स्कुलतिर होइन। अनि त्यही नै हो। अनि मेरो फेरि एउटा दिदीले उतातिर पढाउन लागिरहेको छ, म त्यहाँ त्यो स्कुलको हालिदिन्छु। त्यहाँको स्कुलको चाहिँ योभन्दा पहिला पनि म राखिदिएको थिएँ हजुरलाई, अस्ति म छोड्न गएको थिएँ। अनि त्यहाँको यस्तो अनुशासित विद्यार्थी होइन, अनि मलाई चाहिँ एकदमै मजा आयो। सो म त्यो स्कुल पनि तपाईँहरूलाई म एक झलक देखाउँछु है त।
Okay. How are you? Yes, we are also fine. Okay. Once again, all the students, attention! Okay. Stand is attention. Stand is attention. Okay, clap. Okay. Now be ready for warm up. Okay, are you ready? Yes, sir. Okay, let's start. Okay, thank you very much. Okay, stand is attention. Stand is attention. Okay, now we are going to do PT. PT number 1 to 10. Okay, are you ready? Yes, sir. Okay.
School? हाम्रो school? Okay, that's good. Okay, now we are going to sing our national anthem. Okay, are you ready? Yes, sir. Okay.
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तारका हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ओके, अङ्ग्रेजी विषयको कोटामा हाम्रो यही नजिकै छिमेकी छोरा दिगोबाट हाम्रो चन्द्रकला थापा म्याडम विद्यालय उपस्थित हुनुभइसकेको छ। उहाँलाई हाम्रो विद्यालयका सम्पूर्ण विद्यार्थीहरूले तालीले स्वागत गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र उहाँ विद्यालयमा म्याडम मिसलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र खादा र टिका, खादा लगाइदिनको लागि यस विद्यालयका सहायक प्रधानाध्यापक युवराज पोखरेल सरलाई अनुरोध गर्छु भने टिका लगाइदिनको लागि यस विद्यालयका प्रधानाध्यापक रिता कुमारी राणा म्याडमलाई अनुरोध गर्छु र फोटो।
अहिले चाहिँ बारीमा लगभग सुन्तलाहरू पनि सकिसके होइन। अहिले हेर्नु न यतातिरको हिमाल यस्तो बवाल छ, बवाल छ। तोरी छिनेर यहाँ चाहिँ राख्नु भएको रहेछ यहाँको। अनि सुन्तला अलिअलि छ, सानै यत्रो, खाना पनि नसकिने। आमा चाहिँ बारीमा एक्लै हुनुहुन्छ। युट्युबमा गएर राजन थापा मात्रै हान्ने ल। अनि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ सुन्तला लगभग बारी रित्तिसकेको छ। यो सुन्तलामा अहिले लगभग धेरैको त नबनाऊँ साथीहरू, फेरि गफ लाए जस्तो हुन्छ। अहिले चाहिँ हामीले 1.5 लाखको जति चाहिँ हामी सुन्तला बेच्यौँ होइन। अब यसलाई मिहिनेत गर्नु छ, सुसार गर्नु छ, अनि दुई चारवटा बुटा काम नलाग्ने बुटा फालिदिनु पनि छ, अनि अर्को लगाउने होइन। अनि सो त्यही नै हो। मलाई फेरि यो तोरी गोड्न खासै आउँदैन, आउनु त उखाल्न किन नआउँछ र, आउँदैन भनेपछि गर्न पर्दैन भनेर हो कि। यता हाम्रो आमा हुनुहुन्छ। आमा, के छ खबर? यत्रो गोडिसक्नु भयो हो? ओहो नि। ए बाबा, हजुर, राम्रो छ। कति छिटो गोड्नुहुन्छ है? बसेर गोडे त हुन्छ है आमा?
यस्तोमा कहाँ बस्ने हो र?
हो र।
यो जम्मै तुसाराले खाएर यस्तो छ जम्मै।
साथीहरू, गाह्रो छ हेर्नुहोस्, यो सल्ली पिलर सोरे जस्तो छ हेर्नुहोस्, घस्याङ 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 के हेर्नु यस्तो छ। यो अलिकति त चाहिँ के भयो भन्दाखेरि साथीभाइहरू, यो सुन्तला टिप्दाखेरि पनि माडियो।
एउटा आँटी भइसक्यो।
हँ? एउटा आँटी फेरि मैले पनि 1 सेकेन्डमा हो नि त, फेरि आमाले समात्नु नि, खै देखाउनु त आमा। 1 सेकेन्डमा चाहिँ मैले ट्याकटुक पारिदिन्छु होइन। तर चाहिँ साथीहरू के भन्दाखेरि यस्तो छ हेर्नु न, झार पनि यहीँ छ, त्यो तोरी मात्रै भए पो छिन्नलाई सजिलो आउँछ, हातमा आउँछ र हेर्नुहोस्। झार त्यहीँ छ, माटो त्यहीँ छ, ढुङ्गा त्यहीँ छ, घस्याङ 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 पार्न पर्यो एकछिन साथीहरू। अब यी हेर्नुहोस्, अब यो तोरी मात्रै छैन, हेर्नुहोस् यस्तै छ। क्यार्ने हो, नबेसाइ खान छैन, दुःख मात्रै छ, बरै झन्। यो त तुसाराले खाएर हेर्नुहोस् यस्तै छ। हँ? त्यही त। अब साथीहरू, अब यो सुन्तलालाई चाहिँ एकदमै स्पेसल बनाउनु छ। अनि तिनी तिनी काम नलाग्ने बुटालाई चाहिँ सर्लक्क फालिदिने, अनि टक्क एउटा लाइनमा छन् सुन्तलाहरू।
अहिले अब 1.5 लाखको हामीले पोहोर 50,000को बेचेको होइन रामा है, 50 हो कि कति हो? पोहोर 50-60 हजार जतिको बेचेको थियौँ, अहिले 1.5 लाख जति भएको थियो। अनि सुन्तला अहिले त धेरै झऱ्यो, यस्तो झऱ्यो, अझै पनि त छन् भुइँमा है झरेको सुन्तलाहरू, तर के कारणले झऱ्यो भन्ने नै थाहा भएन। हजुर।
रुखमा पनि छन् जम्मै अहिले त।
अनि अलिकति रुखमा पनि छन्, त्यतातिर त रहेछ, खान मिल्नेहरू पनि रहेछ। सो अब अलि सुन्तलालाई चाहिँ गर्नु छ, किनभने राम्रो कमाउन सकिन्छ। पाखा पखेराहरू अहिले गाउँठाउँतिर पनि राम्रो छ क्या आफ्नो भएको सम्पत्तिमा। अब धेरै मिहिनेत गर्न पनि परेन। हेर्नुहोस्, जे होस् यो लकडाउनको बेला भन्दादेखि पनि अगाडि हो, लकडाउनको बेला पनि अलिअलि खनेर लगाएको हो होइन सुन्तला चाहिँ। अनि जे चिजले पनि नराम्रो चिजले पनि राम्रो चिजतिर लैजान्छ क्या। लकडाउनको बेलामै अब मिस्त्री लाएर भन्नाले मान्छे लाएर तलतिर खनाएर लगाएको हो। अनि अब राम्रो भइरहेछन् लगभग, अब तलदेखि माथिसम्म छ। तर यिनलाई चाहिँ अलि व्यवस्थित चाहिँ अझै भइराखेको छैन कि हाम्रो। एक त फेरि यस्तो छ, चैत वैशाखतिर पानी राख्नको लागि पनि अलि पानीको अभाव छ हाम्रोतिर। अनि त्यसको लागि पनि अब केही न केही पेसो मिलाएर गर्नुपर्छ। साथीहरू, यतापट्टि फेरि मदन र मुनाको जोडी हुन पर्ने हो। मदनलाई मात्रै म देखिरहेको छु होइन, तर मदनलाई देखिरहेको छु, मुना कता छिन् पल्ला खारे भनेर, ए मुना पनि त्यहीँ रहेछन्। यतापट्टि हाम्रो पशुपति दाईको बुढाबुढीहरू देख्न सक्नुहुन्छ। सो अब दाईले चाहिँ एउटा गीत गाएर नाच्न पर्यो। ल कि अब भाउजूले गीत गाइदिने, दाई नाच्ने है। दाजु welcome my vlog. के छ, कस्तो लागिरहेछ,
बहुत राम्रो भाइ।
कति महिनाको खै?
तोरी चाहिने
ए भ्वाक्क थियो नि दाजु।
बहुत राम्रो छ हाम्रो। हाम्रा सुन्तलाहरू बहुत राम्रा छन्।
वाह
5 लाखको सुन्तला बेचियो। अब आउने सालमा 10 लाखको बेच्ने आशा छ।
वाह वाह
अब चाहिँ यस्तै छ, केराउ छ बिचमा, तोरी छ, सुन्तलाहरू भए। अब बिचमा मकै, अब चाहिने 20-25 मुरी मकै भए।
छन्। वाह
सुन्तलाको अलग रेट, मकैको अलग रेट, अरू तोरीको अलग रेट।
तोरीको।
बल्ले बल्ले छ। गरेर खाने हो भने हाम्रो यही देशमा बहुत छ, हामीलाई विदेश जान पर्दैन। तर आजकलका नयाँ पिँढीले गर्न सक्न पर्यो, हिम्मत गर्न पर्यो, हामीले गर्ने हो काम भने।
आज भोलिका दाइ त्यो देखेको भरमा वात्त हिँड्ने भयो क्या दाइ, भोलिको लागि भविष्यलाई सोच्ने भएन नि दाइ। यस विषयमा के भन्नुहुन्छ तपाईँहरू?
भएन बिल्कुल। अब त्यसको लागि त चाहिँ अब यहीँ स्वर्ग जस्तो देश, स्वर्ग जस्तो हाम्रो जन्मभूमि पहाड होइन, यसलाई छोडेर हामी कोही तराई मतलब सहरमा नझरौँ, सहरमा नबसौँ। हामीले यहीँ बसेर चाहिँ दुःख सुख यहीँ बसेर गरौँ। जति पनि छ यहाँ
वाह
चाहिँ नि गर्न सक्ने हो भने काम जति पनि छ, कमाइ जति पनि छ।
त्यही त नि। अब यतातिर भाउजू हुनुहुन्छ, भाउजूको के छ राय सुझाव? अब यो फेरि यस्तो मेहनती जोडी हुनुहुन्छ हाम्रो दाइ भाउजू। अब दाइको कुरा गर्ने भने धेरै दिन छुट्टीमा आउनु भएको होइन, दाइ पनि अब अहिले कामको सिलसिलामा इन्डियातिर हुनुहुन्छ।
हामी चर्चामा पुग्लामा फेरि मेहनत जोडी भनेको।
तर अब भाउजू पनि मेहनती, दाइको इन्डियाको सरकारी जागिर हो हेर्नुहोस् हाम्रो दाजु होइन। तर पनि अब यहाँ दाइ यति मेहनती हुनुहुन्छ, दाइलाई वास्तवमा भन्ने हो भने भएको कुरो दाइको चाहिँ सरकारी जागिर छ इन्डियामा, तर यहाँ आएर एक दिन पनि दाइ फाल्टु भनेपछि हिँड्ने डुल्ने चाहिँ गर्नुहुन्न।
हाम्रो माग होला फेरि।
आइसके पछाडि बुढीलाई चाहिँ एकदमै स्याहार सुसारतिर भन्दा पनि ल हिँड मिना म पनि चल्छु भनेर के काम गर्ने हो होइन दाइ? दाइ भाउजूको चाहिँ एकदमै उदाहरणको जोडी छ कि खुसी लाग्छ, एकदमै काम गर्नुहुन्छ। धेरै दिन छुट्टी छैन, एक दिन घुम्न भनेर पनि निस्किनुहुन्न फेरि।
घुम्ला नि भाइ, घुम्ला।
यो भलगमा ठिक्क पारेको भाउजू बोल्नु भएको छैन, अहिले भलग अफ भएपछि जाने परे छैन, भोलि खर काट्ने हो भनिहाल्नुहुन्छ भाउजूले।
कर काट्ने होइन, तोरी छिन्नै छ त आज।
ऊ तोरी अब लाग्छ दाइ। फेरि मेरो साइली बुबाको छोरो हेर्नुहोस् होइन, दाइले कति सालमा जानुभयो दाइ इन्डिया?
म 2000 सन् 2000मा
2000मा जानुभएको। 2000मा ए सन् 2000, अहिले 24 वर्ष परदेश बस्नको भयो।
24 वर्ष भयो,
दाइको अब रिटायर हुन कति समय छ?
16 वर्ष छ।
तिर पनि ए मिहिनेती दाइले भन् जस्तो भाउजू पाउनु भयो।
मलाई त्यति आइन।
मलाई त्यति आएन गीत गाउन।
ओके, ठिक छ ठिक छ।
मैले यो भन्न चाहन्छु कि अब चाहिँ नजाऊ है विदेश, सुख दुःख गरौँ है स्वदेश,
वाह वाह।
खाना लाउन जति पनि पुग्नेछ यहाँ दुःख गरेर, यही हो रेलै सल्लाह। खाना लाउन जति पनि पुग्नेछ यहाँ दुःख गरेर, यही हो रेलै सल्लाह।
सो ल दाइ, मैले तपाईँलाई भुलाएँ, अब इन्जोय लिनुहोस्। अब म पनि अब यसो ट्याकटुक पार्छु। अनि दाइ एकदमै मिहिनेती मान्छे हुनुहुन्छ होइन। फेरि थापा खानदानमा जो पनि मिहिनेती छ फेरि यहाँ उनीहरूले सुख पाम्ला भनेर नसोचे हुन्छ यद्यपि होइन, तर मिहिनेत गरेपछि खान पाइन्छ भन्ने एउटा उदाहरण हो। फेरि बसेर टिकटक बनाएर लाली लाएर त्यो बाँदरको चाक जस्तो गराएर यहाँ गाह्रो छ। एकदमै हिमालका दृश्यहरू देख्न सक्नुहुन्छ। सो हाम्रो 5 भाइको गरेर 5 लाख जतिको चाहिँ सुन्तला हामीले बेच्यौँ कि दाइहरूकोसँग गरेर। अब यहाँ पहिला यस्तो सुन्तला हुन्छ भनेर कसैले त्यो सोचेको थिएन होइन। अब हाम्रो हजुरबुवाहरूको पालामा त यो बारी सबै खाली थियो, धेरै वर्ष पनि भएको छैन यो लगाएको। मासु हिजो अस्ति मलाई त हिजो साँझसम्म थियो, हिजो भनिदिनुहोस् खाएको र लगाएको आफ्नो हो। आज पनि काट्ने हो भने भोलि काटे पनि खाने। अन्त के अन्त अब काम गर्ने, दुःख गर्ने, खाने, रमाइलो पनि गर्ने, मरिलानु केही छैन हेर्नुहोस्।
आधा किलोलाई साह्रो खाएछ।
हो क्या, अब तोरी पनि गोड्न पर्यो, के हेर्ने, काम पनि गर्नु पर्यो। अब यस्तो छ हेर्नुहोस्, अब कति उफ्रिन बोलाउँछन्, उफ्रिन जान पनि पर्यो। जता पनि अब ठिक क्या, जता पनि के भन्छन्, जता पनि अब गर्नै पर्यो। कहिले भोलि त आउँदिनँ होला नि म त।
आउनु पर्यो नि। एउटा आँठी बाँच्नु छ,
ए अँ, भोलि त विमला दिदी पनि आउनुहुन्छ होला।
एउटा आँठी बाँच्नु पाउनु छ कि
अब अरू दिदीहरूलाई आऊ भन्न पनि आफ्ना काम पनि हेर्न पर्यो, के गाह्रो छ।
एक
सो गाइज, यता हाम्रो साहिल बुवाले पनि यता के गरिरहनु भयो, म एकछिन गोडेर अब म निस्किन्छु। यता हाम्रो साहिल बुवा हुनुहुन्छ साथीभाइहरू होइन। अब म साहिल बुवा फेरि अहिले दाइ देखाएँ नि, अब उहाँको बुवा हाम्रो चाहिँ साहिल बुवा। के छ त साहिल दाइ नयाँ नौलो खबर?
नयाँ नौलो एकदम ठिक छ। हाम्रो राजन सरलाई एउटी यस्ती केटी चाहिएको छ। यता बुटोलतिर पनि गएर बस्ने, बुटोलमा घर छ, यहाँ काम गर्ने पर्छ। यहाँ पनि सतरङ्गे केटी चाहिएको छ, भरिसके जाइरे होला भनेर मैले यही भन्छु।
मैले प्रचण्डजीसँग अनुरोध गर्न चाहन्छु हो क्या। ल साहिल दाइ एकदमै मिहिनेती हुनुहुन्छ हाम्रो साहिल बुवा पनि। अब यतातिर गोडेर लगभग सकाइसक्नु भएछ। सो यहाँबाट हिमाल देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो दामी छ नि, यस्तो दामी। आमामामा हेर्नु त, ओहो। अन्त घर नटिक्नुको कारण म यही हो कि यस्तो राम्रो रमाइलो छ हेर्नुहोस्, कहाँ जाने हेर्नुहोस्। ओहो, अन्त साहिल दाइ, साहिल बाले हँसाउनु भयो।
सुन्दर पनि छ, सुन्दर।
अँ साँच्चै हो कि। सबैभन्दा गाह्रो काम भनेको यो तोरी गोड्नलाई रहेछ। ए अन्त सजिलो भन्ने के छ र जिन्दगीमा।
रहेछौ लटे जोगी भाग्यमानी भयो।
के छ खबर, सन्चै हुनुहुन्छ?
नै त्यो
अँ
कुर्सी लिएर बस, एकछिन बस,
एकछिन बस। यो चाहिँ हाम्रो टक्क तलकाको घर भन्छौँ के, राम्रो मुनतिर अलि फेरि अलि तलतिर भएर फेरि यो भ्लगमा अलि देखिरहेको थिएन क्या।
नआएर त्यस्तो राम्ररी भएर अन्त बाबु
खै त घरका जनता, घर खै त भाउजू दिदीहरू?
है। भाउजू यता गए मात्रै क्या, दिदी वन गएछ, वन गएछ।
ल सु ल ए यहाँ तपाईँ सन्चै हुनुहुन्छ?
मलाई त्यस्तै हो बाबु, घाउले छोडेन के अरे। आमाहरू कति गए
बारीमा
त्यहाँ बारी
म पनि गएको थिएँ, अलिअलि गोडेर आएँ।
तोरी हर रहेछ है बाबु,
छैन, लगभग पाकिसक्यो।
राम्ररी भएर नआएर।
त यही बाइगोलो दुखिरहन्छ बाउ, यत्रो डल्लो हुन्छ यहाँ खाने भयो।
खान्न बाँचिन्छ।
है।
खान्न।
खान्न खान्न दुखेपछि भाउजू यतै गयो भर्खरै यता जान्थे दिदी वन घाँस काट्नु गयो।
ए गोरु फुकाउनुहुन्न चाल, गोरु फुकाउनुहुन्न चाल, गोरु।
अङ्कल।
गोरु फुकाउनुहुन्न र?
गोरु।
अँ।
गोरु त फुकाउन बाबु, त्यही बाने एक साता भयो त गोरु त फुका।
ए।
तिमीहरूका गोरु छैनन् र आनन्दै छ हुन त बाबु।
अहिले आनन्दै छ।
बा कता जानु?
बा बुटोल।
भाइ हुनुहुन्छ?
बुटौली।
कहिले?
भयो एक हप्ता जति।
भयो मस्तै।
अँ।
त्यहाँ मस्तै भयो बटौली भयो।
हजुर।
ए हेलो, यहाँ गर्ने कि बटौली गर्ने? यहाँ पनि यत्रो छ, उहाँ बारी यति यति तोरी छ। आमाले के हेरेर गर्ने?
त्यही त नि।
तिमीले नुहाएर त्यति राम्ररी भएर आएछ।
राम्रो भएको छु।
अँ राम्रो भयो।
मलाई एकदम माया गर्नुहुन्छ। म फेरि सबैको प्यारो हो क्या साथीहरू होइन, रमाइलो छ, राम्रो छ। अनि अब म गएँ, जान्छु।
है। अब बस एकछिन, के गर्छौ गएर? तोरी छिन्छौ?
छिनेर आएँ अलिअलि।
छिनेर आऊ।
अँ।
यहाँ पाको बाबु।
अँ।
त्यो त तोरी छिन्ने हो, भैँसीलाई घाँस चाहियो। ओ मुना पढ्न गएछ।
स्कुल पढाउन।
ए स्कुल गएछ, आउँछ। अर्की त उहीँ बस्छ।
अँ।
ए यहाँ त तिमी मुना तिन भाना छौ।
अँ।
हेलो बाबु, त्यो आमाले के हेरेर अब यत्रा सम्पत्ति के हेरेर गरेछ अन्त बाबु? तिमी एक्लै छौ, यत्रो बोटु एउटो छोरो संसार छ। अन्त बाबु तिम्रो कपाल नदुखोस्, सन्चै रहे बाबु। तिम्रो कपाल नदुखोस्, सन्चै रहे बाबु। मम्मी घाँस काट्न गयो कि कता?
आमा यहाँ, दिदी यहाँ।
यहाँ कि मम्मी घाँस काट्न गयो कि वन गयो कि बाबु?
ए ए ए।
पल्लातिर पनि जान्छन्, यहाँ कि अब आउने बेला भयो।
धेरै भयो र पसेको के, बारीतिर गएको थिएँ, फुर्सद जहिले पनि दुगुरेको दुगुरै।
तिमी त कति भयो कति नआएको।
अँ, त्यही भएर।
म रोगिरहेको।
हजुर।
तिम्रो घर जान्छु भनेर त्यो यो ताग्लामा दुई फेरा गएँ, सकिनँ बाबु। तोरी पाको बाबु यता।
हजुर।
बा कहिले आउनुहुन्छ त?
अब 2-4 दिनमा।
थाहा छैन।
नै।
उहाँ पनि गर्ने हो, यहाँ पनि।
सुर कस्तो राम्रो बिरालो रहेछ। ल जान्छु है, गएँ।
फेरि आएँ।
ल ल ल आउँछु नि।
आउँदै गरेँ बाबु।
ल ल। एकदमै मायालु हुनुहुन्छ हाम्रो गाउँका सबैजना। अनि यहाँ हाम्रो बुढाई भन्छौँ फेरि हाम्रोहरू मुनतिर घर। अनि दाइहरू त स्कुलतिर जानुभयो होला, दिदी पनि फेरि घाँस काट्न जानुभएको रहेछ। सो गाउँठाउँ भनेको यहीँ छ हेर्नुहोस्, यहाँको माटो जखाम खाम खाम जस्तो हुन्छ। हजुर ल ल ल आउँदै गरेर यहाँको यही आउनलाई पनि अब मलाई यस्तो कता कता भइन्छ, कता कता भइन्छ कि। रमाइलो छ दाइ, मजाको घाम लागिरह। सो आजको लागि यति नै। यदि राजन थापा भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि हामी अर्को भ्लगमा छिटै भेट्नेछौँ। राजन थापा भ्लग होइन, राजन थापा युट्युब च्यानललाई। So thank you so much. आफू र आफ्नो परिवारलाई माया गर्नुहोला। Thank you, bye.